चैत्र 23 गते सम्माननीय प्रधानमन्त्रीज्यू र मेरो बिचमा केही कुराकानी भएको थियो र त्यो न्यूनतम कार्यक्रमको बारेमा कुराकानी भएको थियो। राष्ट्रिय जनमोर्चाले न्यूनतम कार्यक्रममा रहेको सङ्घीयता, नागरिकता, सङ्क्रमणकालीन विषय, यी तिनवटा विषयमा लगातार विमति राख्दै आएको थियो। तर यहाँ बाहिर के भयो भने त्यो न्यूनतम कार्यक्रममा राष्ट्रिय जनमोर्चाले पनि सहमति गर्यो भनेर चाहिँ आयो र जनतामा ठुलो चाहिँ भ्रम पर्यो। त्यस कारणले यो कुरा स्पष्ट छ कि राष्ट्रिय जनमोर्चा हो जसले यो सङ्घीयता नेपाली जनताले बोक्नै सक्दैनन्। त्यसको सङ्ख्या मात्रै सांसदको सङ्ख्या 884 छ। त्यस अनुसारका मन्त्रीहरू यो खर्च नै नेपाली जनताले धान्न नसक्ने यो सङ्घीयता खारेज गर्नुपर्छ भनेर राष्ट्रिय जनमोर्चाले आन्दोलन चलाइरहेको छ। त्यसको अध्यक्षले न्यूनतम कार्यक्रममा भएको सङ्घीयतालाई